आजको प्रमुख चर्चाको विषय अब बन्न लागेको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार, जसको नेतृत्व बालेन्द्र शाहले गर्दैछन् र उनले ठ्याक्कै रामनवमीको दिन 13 गते शपथ खाँदैछन् प्रधानमन्त्रीको रूपमा र देशलाई सुशासन युक्त नेपाल, भ्रष्टाचार मुक्त नेपाल बनाएर साँच्चै राम राज्य बनाउने तयारी बालेन शाहको छ भनेर भनिन्छ। के भन्न चाहनुहुन्छ यो विषयमा?
धन्यवाद। अत्यन्तै महत्त्वपूर्ण प्रश्न, इतिहासको कटघरामै उभिएर भनिरहेका छौँ। आउँदै गर्नुभएको प्रधानमन्त्री निर्वाचित हाम्रो चाहिँ माननीय बालेन्द्र शाह, फेरि उहाँ त जनकपुरबाटै हुनुहुन्छ नि त, जनकपुरबाट हुनुहुन्छ, जानकी माईकै वासस्थानबाट हुनुहुन्छ।
उहाँले चुनावी सभा पनि जनकपुरबाट सुरु गर्नुभएको थियो, त्यो पनि लाखौं जनताको माझबाट।
51 लाख त भोटै आयो नि होइन देशभरिबाट। अब मिथिला सभ्यता छ, जनकको राजधानी हो जनकपुर, राजा जनक द्वापारका राजा, यो ब्रह्माण्डको हाम्रो हिमवत हिमालय खण्ड, हिमवत खण्ड हिन्दू अधिराज्यको, त्यसबाट उहाँ आउनुभयो। अब पदार्पण भइसक्यो। अहिले यो उहाँको जुन यो 4 दिनको प्रोजेक्ट देखियो, 4 दिनको कार्यक्रम, त्यो 4 दिनको कार्यक्रम महत्त्वपूर्ण थियो। हामी जनतालाई सुसूचित गरौँ हामीले, किनकि जनतालाई सुसूचित गराएपछि कमसेकम भोट हाल्ने मतदाताहरूलाई उत्सुकता हुन्छ नि, किनकि लाइन लागिसक्नु भएको छ, इलेक्सन भएर आइसक्नु भएको छ, अब के हुन्छ अब के आउँछ भन्ने मान्छेलाई चाहिँ 2-3 दिनदेखि एकदमै स्याडोमा हुनुहुन्छ कि
तर नेपाली जनतालाई चाहिएको त राम राज्य नै हो।
राम राज्य चाहियो उहाँहरूलाई। सबभन्दा त यो देशमा शान्ति अमन चाहियो, रोजगार
मैले सुरुमै भने सुशासन युक्त नेपाल, भ्रष्टाचार मुक्त नेपाल।
नेपाल होइन। अब उहाँ आउँदै गर्दा रामनवमीको दिन उहाँलाई धन्यवाद छ। त्यसमा अब जुन टिम छ उहाँको, अहिले टिममा उहाँहरू काम छलफल छ, केन्द्रले चलाइरहेकै छ। त्यसबिचमा जुन उहाँहरूको एउटा सानो सोसियल मिडियामा उहाँहरूको साथीको भिक्टर लगायत 2-3 जना साथीहरूको एउटा पनि भाइरल भएको छ होइन, नेपालमा चाहिँ नि परिस्थिति अनुसार अब त्यो उहाँहरूको जे छ अहिले अगाडि बढ्दै जाँदा हुनेवाला छ, ऐतिहासिक हुनेवाला देखियो। तत्कालीन समयमा जो इच्छाले राखेका भारतीय महासङ्घको, खास गरी भारतीय महासङ्घको पनि आरएसएस स्वयंसेवक सङ्गठन र विङ्सको पश्चिमा अमेरिकनसँग जोडिएकाहरू जुन अभियान चलाएर आयो हजुरको चाहिँ नि काङ्ग्रेस, माले, एमाले, मसाले, मण्डले, यो लाप्रपा, यो सबैको
पुराना पार्टीको अब चर्चा गर्नु जरुरत देखिएन नेपालमा।
होइन समूल पतन, समूल पतन भयो नि। पतन कसरी भयो भने एउटा परम्परागत शक्ति कन्जर्भेटिभ फोर्स थियो, त्यसलाई उहाँहरूले बहिर्गमित गर्नुभयो, जसरी गर्नुभयो निलम्बन गर्नुभयो। राष्ट्र संस्थालाई बहिर्गमन भएपछि उहाँहरू विघटन भयो, अहिले यो पार्टीको सबै विघटन भयो।
तर रविको अस्तिको भाषण हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई पार्टी अब कसैलाई गाली गरेर आफू मात्रै राम्रो भन्ने पक्षमा छैन, जनतालाई काम गरेर देखाउने पक्षमा छ।
त्यही त अब तपाईँ कस्तो बुझिबक्सेला भने हजुरले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिम्मेवारी दिए, हामीले अत्यन्तै भावुकताका साथ भनिरहेका छौँ,
जिम्मेवारी होइन, यो गहन जिम्मेवारी हो।
देश जिम्मा लगाइदिए नेपाली जनताले, खास गरी नेपाली सेनाले, नेपाली सेना पनि चुनावमै सहभागी हुनुहुन्छ र नेपाली जनता, नेपाली जनताले होइन।
विशेष गरेर नेपाली जनता भनौँ, भोट नेपाली जनताले हालेका हुन्।
अब यहाँनिर जुन नवमीको दिन उहाँले शपथ ग्रहण गरेपछि त्यो हाम्रो मुहुर्त हुन्छन्, ब्रह्मा मुहुर्त, यो मुहुर्त हेर्नै पर्दैन। जुन जानकी माईको नवमीको महानवमी छ, विजय उत्सवको पनि कुरा छ नि त। खास गरी हाम्रो चैत, अब यो रामले चाहिँ लङ्का, लङ्केश, सत्य र न्याय, अब लङ्केश पनि आफ्नो धर्ममा निपुण हुनुहुन्थ्यो। उहाँको गण चाहिँ, उहाँको चाहिँ धर्म फेरि आसुरी गण हो, भनेको राक्षसी गण, राक्षसको राजा हो नि त लङ्केश त, उहाँको आफ्नै धर्म थियो राक्षसहरूको गणमा। अब हामी त सत्य फेरि राम, हामी मनुष्य गणमा होइन, हामी मनुष्य गणको राजा, जनकपुरका जनक राजा, उहाँको छोरी जानकी आमा, जानकी माई। अब जस्तो राम, राम अयोध्याका राम,
दुई युग फरक छ। त्यति बेला त्रेता युग थियो, त्यसबाट पछि द्वापर आयो, अहिले हामी कलियुगमा छौँ।
भन्न खोजेको विजय उत्सव चाहिँ चैत्रको नवमीको दिनमै मनाइएको रहेछ। बढी त्यो बेलामा उत्सव मनाउँदाखेरि त्यो नवमीलाई चाहिँ अलिक पर सार्नु परेर उचित मौसमी कारणले चाहिँ असोज कार्तिकमा पुर्याएको भनिन्छ दसैँको महोत्सव। अब त्यो चाहिँ यस्तो हुन्छ कि श्रुति भनौँ न, मान्छेले अब बुढा मरे भाका सरे भन्छ नि, बुढापाकाले न अब सान्दर्भिक भन्नुभयो न असान्दर्भिक भन्नुभयो, त्यसको चाहिँ व्याख्या हुन्छ होला नि त, प्रासङ्गिक रूपमा त अपव्याख्या नै भएर आउँछ होला।
भनेको मतलब स्वाभाविक सत्य होला कि चैतको नवमी चाहिँ त्यो हाम्रो महानवमी छ दसैँको, त्यत्तिकै पवित्र छ, त्यही तिथिमा छ भनिन्छ। भनेपछि उहाँले विजय उत्सव मनाएको जस्तै हो त्यो, एउटा हर्षोल्लास, विजय उत्सव, एउटा जित सँगसँगैको पदार्पण र राज्यरोहण, उहाँको चाहिँ कार्यकारी पदको लागि शपथ ग्रहण। खालि शपथ ग्रहण चाहिँ सुनिन्छ।
तर रामचन्द्र सर, एउटा बन्दै गरेको प्रधानमन्त्रीले मात्रै विजयोत्सव मनाएर भएन, एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै विजयोत्सव मनाएर भएन, सिङ्गो देशले, सिङ्गो नेपाली जनताले विजयोत्सव मनाउनु पर्यो।
अब यो चाहिँ देखियो, किन देखियो भने हजुरले यो राजनीतिक दलहरू जति हामीले व्याख्या गर्न जरुरी थिएन भने पनि त्यो जोडिन्छ नि त। धेरै 90% भन्दा बढी नराम्रो, 5% आफ्नै गुटको हितको लागि, 5% त तपाईँको अब कुनै शक्ति केन्द्रको काम गरेको, तर नेपाली जनताको विरुद्धमा हुबहु नराम्रो गरेको हुनाले ती काङ्ग्रेस, एमाले, माओवादी सबैबाट हामी त आजित थियौँ नि त। एउटा त चाहिएको थियो विकल्प, विकल्प त भइसक्यो नि त, राष्ट्रिय स्वतन्त्र पार्टी आयो नि त।
होइन, आशाको किरण त लिएर आएको छ, तर जनतामा छरिन्छ कि छरिँदैन किरण भन्ने हो।
अब यसरी जान्छ हजुर, यो एक्सनको कुरा छ नि त। एक्सन अर्थमा पनि जोडिया छ, अर्थमा पनि जोडिया छ, अर्थ कसरी व्यवस्थापन गर्ने भन्ने कुरा हुन्छ। अब युथ केटाहरू आयो, एकदमै युथ के।
तर एक किसिमले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र दुईजना शीर्षस्थ नेताहरूको लगभग सहमति भइसकेको छ भनेर भनिएको छ। अर्थमन्त्रीमा बालेन्द्र शाहले पनि स्वर्णिम वाग्लेको विकल्प देखेका छैनन् र परराष्ट्र सम्बन्ध कस्तो बनाउने र परराष्ट्र मामिला हेर्नका लागि विज्ञ को छ भन्दा शिशिर खनालको विकल्प देखिएको छैन भनेर भनिएको छ। अलिकति उतार चढाव गृहमन्त्रीमा छ, त्यसमा पनि डिपी अर्याललाई बनाउनका लागि बालेन्द्र शाह पनि पोजिटिभ छन् र रवि लामिछाने स्वयंले डिपी अर्याल गृहमन्त्री बन्नु भनेको म बने जस्तै हो भनेर भन्नुभएको छ भन्ने कुरा बाहिर आएको छ।
अब आज पनि महामहिम प्रधान सेनापतिज्यूसँग गृहमन्त्रीज्यूको 2 घन्टा छलफल भयो, त्यो पनि
अन्तरिम सरकारका गृहमन्त्री।
गृह मन्त्रालयमा प्रधान सेनापतिज्यू र गृहमन्त्रीज्यूको छलफल भइसकेपछि राष्ट्रिय सुरक्षाको बारेमा र आगामी दिनहरू कसरी जाने भन्ने बारेमा छलफल हुने कुरा त भयो नि। अब हजुरले कस्तो हुन्छ भने मन्त्री, अर्थमन्त्री, परराष्ट्र मन्त्री जुन कुरा हजुरले नाम ल्याउनु भयो, यसभित्र पार्टीमा अब बृहत छलफल हुन्छ।
अनि सहमति लगभग जुटिसकेको छ।
जस्तो होइन, पार्टीमा छलफल सहमति भयो। अब यो जुन हाम्रो त यस्तो छ नि त, टोटल्ली भारतीयहरू चाहिँ अहिलेको सरकार बनाउनेमा जुन पहिला त प्रभाव रहन्थ्यो नि त, जस्तो हाम्रो कलाकारहरूले नि भने के सरकार बनाउन दिल्ली जानुपर्ने हो कि तपाईँको सरकार चाहिँ यहीँ चाहिँ होटेलमा अथवा घरमा बसेर बनाउने हो। रमेश उप्रेतीको स्ट्याटस हेर्नु भएको थियो होला नि, भर्खर भाइरल भएको थियो कि उहाँहरूले जहाँ जहाँ बसेर छलफल गर्नुभयो त्यहाँ भारतीयहरूको प्रवेश कमजोर देखियो। अमेरिकन प्लेटफर्मबाटै चिनियाहरू खेल्दैछ होइन, अमेरिकन टिमसँगै सिधा सिधा नढाँटिकन भन्ने हो भने भारतीय महासङ्घको पार्टी दलगत रूपमा भएका अहिलेसम्मको काङ्ग्रेस त पतन भयो, त्यो 18-20 सिट केही पनि नदेख्नु होला, यो स्वाभाविक पतन भयो, अब रहन्न। र कम्युनिस्टहरू एकै ठाउँ आयो भने त 70-80 सिट कति छ क्यारे यिनीहरूको होइन, सबै कम्युनिस्ट जोड्यो भने टोटल तिनीहरूको त कम्युनिस्ट त कोही छैनन्, त्यो भयो। अब त्यो चरणमा जुन राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको युथ, युवा, अत्यन्तै यङ मान्छेहरू जो राजनीतिसँग त्यति धेरै उहाँ समाजसेवामा राख्नुहुन्छ, सामाजिक कार्यहरू, काहीँ बाढी पीडित प्रकोप भयो होइन, रेस्क्यु भयो, त्यस्तोमा चाहिँ उहाँहरू
अनि अभियन्ता हुनुहुन्थ्यो अधिकांश व्यक्तिहरू।
अधिकांश व्यक्तिहरू अब सिधै राजनीतिमा प्रवेश गर्नुभयो, माननीय भएर आउनु भएको छ। यो जटिल चाहिँ कस्तो पर्यो भन्नुहुन्छ भने अहिलेलाई सङ्कट हेर्नुहोस् है, आजको सङ्कट म भन्दैछु हजुरलाई। भारतमा 6 जना मान्छे चाहिँ अमेरिकन, युक्रेनी मूलका 4 जना, अमेरिकन मूलका 2 जना जासुस गुप्तचर, त्यो 6 जना पक्राउ गर्यो मोदीले यतैतिरबाट नजिकबाट हाम्रो सिमाना जोडिया ठाउँबाट। तिनीहरू भारतमा साम्प्रदायिकता गर्दै थिए भन्ने आयो। ठ्याक्कै त्यो साम्प्रदायिकता भनेर उनले पक्राउ गर्ने बित्तिकै फेरि एउटा घटना घट्यो। हाम्रो धर्मगुरु जो गोपालक एउटा चाहिँ गाई संरक्षक गुरुलाई अब हत्या भयो आजै, र साम्प्रदायिक हिंसामा जान लागेको देखिन्छ। भनेपछि स्थिति त यस्तो देखियो, हिजो भारतीयहरूले नेपाल चलाउँथे, जो त्रिभुवन पनि हामीले त्रिभुवन महाराज सरकारले बेलायती वफादारहरूलाई हटाउन केही राष्ट्रवादी काम गरे पनि राणाहरूले हामी नेपाली जनता विरुद्ध त पढ्न त दिएका थिएनन् नि। अब राजाले बोल्न दिएन पढ्न दिएन भन्छन्, तर चन्द्र शमशेरले बेलायतमा मान्छे पठाए, दरबार हाई स्कुल खोले, स्वाभाविक हो। तर लिगेसी चाहिँ जन्मिएको चाहिँ जनतालाई सुसूचित गरेर पढ्न दियो भने बाठा हुन्छन् भन्ने नै थियो नि, पछि त सुधार भएको हो। अब राजा श्री यो चाहिँ शाहवंशबाट त्यस्तो भएको होइन, तर त्यसपछि जुन प्रवेश भयो त्रिभुवन महाराज सरकारपछि महेन्द्रले जतिसुकै हाम्रो चाहिँ राष्ट्रको पक्षमा काम गरे नि, उहाँ मारिएपछि जुन इन्डियनले खेलेको थियो नि त्यो चाहिँ समाप्त भएछ। यो 4 दिनमा देखियो। नेपाली जनता
भनेको अब बन्ने सरकार विशुद्ध नेपाली माटोको सरकार बन्दैछ।
बडो गजब भयो यो त। म राष्ट्रिय स्वतन्त्र पार्टीलाई जस्तो मैले यो चुनावी परिणामभन्दा अगाडि नै तपाईँसँग व्याख्या गरेँ नि, धेरै हाम्रो दर्शक श्रोताले मन पराइदिनु भयो, हेर्नुभयो। त्यो त फेरि चुनावसम्मको व्याख्या थियो। अब कैयौँ उम्मेदवार कस्तो थियो त्यो मतलब राख्दैन कि अब भइसकेपछि।
तर रवि लामिछाने
अब अहिले यो 4 दिनमा, अहिले सुन्नु, 4 दिनमा आएको परिणाम हामीले बाध्य भयौँ सोच्नलाई। यसरी बाध्य भयौँ कि राष्ट्रिय स्वतन्त्र पार्टी त नेपाली भूमिमा जन्मिया हो।
हो।
या यसरी नेपाली जनताले बुझ्नु होला है, राष्ट्रिय स्वतन्त्र पार्टी जसरी आयो, जसले बनायो त्यो मतलब छैन, चाहे कलर रिभोल्युसन मार्फत अथवा चाहिँ ब्लू क्रान्ति मार्फत के आयो त्यो मतलब हामी राख्दैनौँ। अब कहाँनिर आएर गहिराइमा सोच्न बाध्य बनायो भन्दाखेरि काङ्ग्रेस भारतको बनारसमा खुल्या, माले एमाले मसाले मण्डले सबै भारतमा खुल्या, अनि यो माटो पार्टी, अनि यो चाहिँ नि अर्को उज्यालो पार्टी, यो चिमुवाला कुलमान दाईको, र यो तिनवटा पार्टी त जसरी बने पनि नेपाली माटोमा बन्यो नि, नेपाली युथले बनाए नि।
बने।
बनाइसकेपछि यो यिनीहरू जुन मिटिङ भयो होटेलहरूमा, यहाँ ठुल्ठुलो गुप्तचरहरू प्रवेश गर्न खोज्यो, हाम्रो पनि देशभक्तहरू प्रवेश गर्न विचार समूह छिर्न खोज्यो, तर उनीहरूले सेन्सरसिप लगायो, अचम्मै लाग्यो, रहस्यमय लाग्यो। उहाँहरूको त्यो छ है, हेर्नुहोस् है, उहाँहरूकोमा भारतीय चिनियाहरू बरु वेस्टर्न प्लेटफर्मबाटै, डोनाल्ड ट्रम्पको त चिनतिर भ्रमण पनि हुँदैछ क्या अरे, लौ न त्यो जलडमरूमा आपत पर्यो, इजरायल पनि जलाइदियो, मेरो डुङ्गा पनि जलाइदियो, जहाज पनि जलाइदियो, आकाशबाट 5G त्यो यस अहिलेको जुन स्टिल सबभन्दा अत्याधुनिक स्टिल पनि झारिदियो, म के गरौँ भने डोनाल्ड ट्रम्प आत्तिएको बेलामा होइन, अन्तर्राष्ट्रिय भूराजनीतिले पनि यस्तो साथ दियो युथहरूलाई, अहिलेको यङ केटाहरूलाई।
अनि त्यतातिर विदेशीले के गरिरहेछन् भन्नेतिर हामी नजाउँ।
भाग्यको कुरा हो, यो भाग्यको खेल हो, यस्तो हुँदो रहेछ समयमा,
भनेको बालेन्द्र शाह नेतृत्वको सरकार कुनै पनि विदेशी दबाब बिना साँच्चीकै स्वतन्त्र पार्टी जस्तै स्वतन्त्र रूपमा बन्दैछ।
यस्तो भाग्य भयो यो युथहरूलाई त, यो सोचेकै थिएन हामीले। चुनाव अहिले 4 दिनपछिको घटनाक्रम है हजुर, यो 4 दिनको हामी त्यो सबै चिज सहभागी भएर प्रक्षेपण गरेर आएको तपाईँको माझमा। त्यहाँ उनीहरूले नेप्लिज इन्टेलिजेन्स, कुनै पनि भारतीय गुप्तचर चिनिया कसैलाई प्रवेशै निषेध गरिदियो उनीहरूले, यस्तो गुप्तचर गरिदियो, यो 4 भाइ त गायबै भइहाल्यो, एउटा फोटो होटेलबाट फ्याँक्यो, पुरै सेन्सरसिप लगाइदियो यिनीहरूले। लगाइसकेपछि बरु सामाजिक मिडियामा छुट्टै यसरी लेख्ने, कमेन्ट लेख्न त्यो भाइहरूले चलाउँछ होला। त्यसपछि चाइनिज पनि अमेरिकन प्लेटफर्मबाट अमेरिकालाई हारगुहार गरेर छिरिया छ यो सरकार बनाउने प्रोसेसमा, सिआइए अमेरिकनकै सहयोगमा, किनकि यो चिनको चाहिँ एम्बेसीमा पनि सबै सिआइएकै मान्छे हुँदो रहेछन्, चिनिया केन्द्रमा पनि सिआइए सम्बन्धित मान्छे हुँदो रहेछन्। अब यो बिचरा उसको त केही पनि रहन्छ, जबै रहन्छ।
अनि नेपाली माटोमा बन्न लागेको सरकारलाई
भनेपछि अहिले चाहिँ नेपाली माटोमा नेपालकै घरभित्र छलफल भयो सरकारको, को को मन्त्री बन्ने, कसरी बन्ने, अब त्यो सेटिङ सबै मतलब त्यो डाटा आयो।
एक किसिमले तयारी भइसकेको छ भनेर भनिन्छ।
अब अहिले पनि सार्वजनिक गर्ने, नवमीको दिन त्यस्तो उत्सवमा चाहिँ उहाँहरूको चाहिँ शपथ ग्रहण हुँदैछ। आंशिक केही छोटो मन्त्री परिषद बढीमा 5 देखि 7 जनाको त्यो दिन शपथ ग्रहण हुन्छ, अनि त्यसरी बिस्तारै जान्छ। बढीमा उहाँले 10-15 जनाभन्दा क्याबिनेट नबनाउने निर्णयमा हुनुहुन्छ।
देशको लागि त राम्रो भयो, खर्च घट्ने भयो, गाडी घट्ने भयो, पजेरो घट्ने भयो।
कमान्ड कन्ट्रोल कम्युनिकेसन छ नि, कमान्ड कन्ट्रोल कम्युनिकेसन लिडरसिप एकदम राम्रो रहन्छ नि। त्यो 22-25 जना त्यो चाहिँ लगाम समाउनु भन्दा जस्तो पहिला खानेपानी,
तर रविको भाषणले 182 जनामा चाहिँ जुन लगाम लगाएको छ नि पछिल्लो समय, हिजोको दिनमा तपाईँ अभियन्ता हुनुहुन्थ्यो तर आज संसद हुनुहुन्छ, तपाईँलाई फेरि पनि अभियन्ता बन्न मन छ भने तपाईँ जानुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले रोक्दैन, तर संसद जस्तो बन्नुहोस्, अभियन्ता जस्तो होइन भनेर भन्नुभएको छ।
योभन्दा अघिल्लो पटक मैले भनेको छु, नैतिकताको प्रश्न उठ्यो भने समाज त नैतिकवानै बनाउनु छ, हामीले जसरी आए पनि। हिजो के गर्यौँ त्यो म्याटर राख्दैन, हिजो मैले के गरेँ, आज के गरिरहेको छु र भोलि के गर्ने मुख्य कुरा हो। वर्तमानमा मैले राम्रो गर्नु पर्यो र भविष्य, दीर्घकालीन भविष्य नेपाली जनताको पक्षमा हुनु पर्यो। त्यस्तो एक्सिडेन्टली इस्यु उठेपछि चाहिँ रिजाइनको लागि तयार हुनुपर्छ, रवि लामिछानेले भन्नुभएको छ। त्यो त्यस्तो मान्छे कोही लाग्यो भने चाहिँ त्यो फेरि रिजाइन भएर अर्को चुनाव हुन्छ नि, त्यो त आउँछ नि नयाँ मान्छे, त्यो छोडिदिनुहोस्। तर उहाँहरूको यो 4 दिनको अभ्यास देखियो, ऐतिहासिकै छ,
भनेको गृह कार्य एकदम सबल छ, शक्तिशाली सरकार बन्दैछ, अब केही हुन्छ। साँच्चै रामनवमीको दिन बन्ने बालेन शाह नेतृत्वको सरकारले देशलाई राम राज्यको रूपमा स्थापित गर्छ।
बधाई छ, शुभकामना छ। जे गरिरहनु भएको छ उहाँहरूले अत्यन्तै ऐतिहासिक छ, सुसुप्त छ। र यसले के परिणाम दिनु पर्यो भने राजनैतिक नियुक्तिबाट आउनुभएका, संवैधानिक नियुक्ति पाएका 1300 देखि 1500 मान्छे हुन्छन् नेपालमा, अदालतमा पनि नियुक्तिबाटै गएका हुन्छन्। यी न्यायाधीशहरू सबै चाहिँ नि राजनीतिक दलका कार्यकर्ता हुन्।
अनि त्यो त
जस्तै सपना प्रधान मल्ल उदाहरणको लागि भनौँ, महामहिम सम्माननीय, अब त्यो माननीय नहोस् अन्यथा नलागोस्, उहाँ त एमालेमै हुनुहुन्थ्यो नि पहिला होइन, अरूको पनि नाम लिउँला
होइन, राजनीतिक नियुक्ति अदालतमा हुन्छ भन्ने कुरा त
मात्रै होइन, सबै त्यो चिज उहाँहरूले म प्रतिबन्ध गर्छु भन्नुभएको छ।
अनि अदालतको विषयमा त अहिलेको प्रधानमन्त्री सम्माननीय सुशीला कार्कीले खुलेआम भन्नुभएको छ, म कहाँ सिफारिस लिएर आएका थिए एकजना व्यक्ति भनेर नाम सहित भन्नुभएको छ।
अब अदालतै बिगार्ने नै उहाँ हो भनेर नै आएछन्। त्यसको के छ त्यो डिटेलमा पछि जाला, समाजले व्याख्या गरिरहेछ कि उहाँहरू हामी सबै नेपाली संलग्न भएर यो देशको यो हविगत बनायौँ। आजसम्म यो देश बिगार्नेमा हामी सबैको संलग्नता रह्यो। सुधार कसले गर्ने भन्दा यो टिम आयो नि त। यो टिम त जनताले आशा गरेको टिम हो नि त, अत्यन्तै अरूबाट
तर त्यो रवि लामिछानेको यति संयमित भाषण थियो, उहाँले भन्नुभयो हिजोका दिनमा जेसुकै गर्दाखेरि पनि पुराना दलहरू एमाले, काङ्ग्रेस, माओवादीलाई जनताले 36 वर्ष कुरे, तर हामीले जनताका लागि काम गर्न सकेनौँ भने हामीलाई जनताले 36 महिना पनि कुर्ने छैनन् भनेर भन्नुभयो।
हो। त्यो त हामीले पहिले भनिरहेको छौँ, हामीले भाग्ने फुर्सद नै पाउँदैन, दफनाइहाल्छ यिनीहरूले होइन। अब 15 सेकेन्डको टिकटक हेरेर आएको नेपो बेबी नेपो किड्स रेभुलेसन त त्यसरी बच्चाहरूले कहाँ मान्छ त नि। 15 सेकेन्डको परिणाम त कुर्दैन, मोबाइलमा टिकटक कुर्दैन, हाम्रो त कुर्नेवाला छैन। खालि अब यतिखेर के देखियो भन्नुहुन्छ भने विश्वव्यापी भू राजनीतिमा पनि ठुलो हलचल पैदा गराइदिनेवाला छ नेपालको सरकारले, त्यो देखियो। अब भाग्यको कुरा हो, बालेन्द्र शाहजीको मैले सुरुमा उठाएको थिएँ नि, जन्म त जनकपुर र रौतहट दोहोऱ्याएँ नि,
होइन, उहाँको पितृथलो चाहिँ तपाईँको मधेस पर्यो, जन्म त उहाँ काठमाडौँमै हो, काठमाडौँमै जन्मिनु भयो
जन्मिनु भयो, हुर्कनु भयो, उहाँको बाउबाजेको त त्यहाँ छ नि त, जलेश्वर जानुभयो होला, भिटामोड जानुभयो होला।
छ।
बोर्डर एरियामा हामी नेपालीको इज्जत के छ, इज्जत हामीलाई कुन दृष्टिकोणले भारतीय सरकार पक्षले हेर्छ। जनता जनतामा त हाम्रो मेलमिलाप छ नि त, जनता जनतामा त हामी बिहे गर्छौँ नि, बिहेबारी छ, ज्वाइँ ज्वाइँ हो।
तर नेपालभित्रको जियोपोलिटिक्स एक किसिमले नेपालभित्रको जियोपोलिटिक्स बालेन्द्र शाहले बुझेर आउनु भएको छ। पूर्वको पाथिभरादेखि पश्चिमको ललितपुरसम्म उहाँले भ्रमण गर्नु भएको छ, होइन?
हो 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 यसो देखियो। अहिलेसम्म भारतीयहरूको प्रयास चाहिँ आफ्नो फ्रेमवर्कमा, आफ्नो नियन्त्रणमा रहेको यहाँको सरकार बनाउने नै देखियो, बनाएकै देखियो। उनको काम गर्दै गरेनन्, पछि के गरे भयो अर्को कुरा। तर यसभित्र उनीहरूको घुसपैठ कमजोर देखियो। यो सौभाग्य कुरा हो, यो भाग्य कुरा हो, यो राम्रो कुरा हो।
नेपालको लागि त खुसीको कुरा हो।
यो देखियो नि 4 दिनमा। यसले त यस्तो परिणाम ल्याउँदैछ कि पहिला भारतीयहरूले दिल्ली मार्फत यहाँ हामीलाई चाहिँ नियन्त्रण गर्थे, अझ यो भाइहरूले, यो जेनजी सरकारले त, यो युथले त यहाँ मार्फत दिल्ली पनि नियन्त्रण गर्ला जस्तो लाग्यो। यो मैले हिजो देखेँ, हाम्रो मान्छे त्यहाँ चाहिँ उनको पार्टीभित्रकै हाम्रो मान्छे पनि अब मतलब नेगोसिएसनमा पर्यो भनेपछि कटअपमा पर्यो।
तर रामचन्द्र सर, बालेन्द्र शाह साँच्चीकै नेपालभित्रको एकताको पक्षमा छन् र सबैलाई एउटा एकताको सूत्रमा बाँध्ने पक्षमा छन्, उनले राजालाई पनि अन्याय गर्दैनन् है भनेर चर्चा हुन्छ।
अब यो चाहिँ यस्तो छ, अब सेनाको केन्द्रमा बढी अभ्यास भएको छ। महामहिम सेनाका पूर्व जनरलज्यूहरू, महामहिम चाहिँ तपाईँको शान्ति मिसनका कमान्डरज्यूहरू होइन, अनमेनका कमान्डरज्यूहरू नेपाली समाजमा घुसेर राजनीति गरेर चुनाव जितेर आउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी पनि जनरलहरू आइसक्नु भएको छ धेरै पार्टीमा होइन। उहाँहरूले विङ्स चलाउनु भयो, एउटा कुरा ठिक छ। अब तर एजेन्डा चाहिँ पक्रिनु पर्यो। जस्तो अहिले बालेन्द्रजीले जस्तो राजा ल्याउने, राजाले अस्ति जस्तो भइदियो 24 गते, 26 गते त उहाँले अस्वीकार गर्नुभयो नि। यति चाहिँ समाज हजुरले अगाडि ल्याएर हाइलाइटेड गरेर राखिदिनु होला कि नेपालको पुनः एकीकरणको लिगेसी बडा महाराज पृथ्वीनारायण शाहको जगमा यो चन्द्र सूर्य बन्यो।
त्यति टाढा पनि हामी नजाउँ, कम्तीमा पनि बालेन शाहले राम राज्य बनाउने पथ चाहिँ पृथ्वी पथ बोक्दिनु पर्यो भन्ने धेरैजनाको माग छ अहिले, विशेष गरेर।
यो एजेन्डा जस्तो त्यो जुन केही विङ्सहरू मिडिया लगाएको छ नि, उमिया र जज सोरेजको केही खाने हन्टी खाने साथीहरू छ, त्यो साथीहरूले चाहिँ बालेन्द्रले नै राजा ल्याइदिनुहुन्छ सबै चिज। त्यसरी पनि बढी गहिराइमा भ्रम पार्नु हुँदैन कि जस्तो बालेन्द्रजी सङ्कटमा हुनुहुन्छ, अन्तर्राष्ट्रिय प्रभाव कम देखियो,
होइन, बालेन्द्र शाहले राजा ल्याउँदाखेरि सम्भव छैन, सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो चाहना राख्नु पर्यो।
त्यो त सम्भव भयो, पार्टीले दस्तावेजीकरण गरेपछि त सम्भव भयो। त्यो चाहिँ जग चाहिँ पृथ्वी पथ, हजुरले भन्नुभयो नि पृथ्वी पथ, त्यो स्थायी पुनर्गठनको शक्तिसँग छलफल गर्ने, ज्ञानेन्द्र सरकारसँग छलफल गर्ने र नेपालमा संरचनागत रूपमा अगाडि बढ्नलाई हामीले हिजो के चुकायौँ, के बिरायौँ, हामी कहाँ चुक्यौँ, त्यो छलफल गर्ने अनि अगाडिको दिशा चाहिँ अगाडि बढाउने। तर बढाउँदाखेरि यो टिमले त्यो गर्यो भने ऐतिहासिक हुन्छ। यति कुरो मैले हजुर अगाडि राखिदिएको छु। 26 गते राजाले त अस्वीकार गर्नुभयो नि त, राजाले सेनापति होइन, सेनापति
त्यो गल्ती गर्नुभयो राजाले 26 गते त्यो।
कुरा गरेर गल्ती गर्नुभयो।
ए भगवान्, त्यस्तो नगरिसक्नु, फेरि एजेन्डामा आइँदैन। हजुरलाई मैले भन्छु, एजेन्डा भनेको उहाँले भन्नुभएको छ होइन हजुर, त्यो अहिले निकालिसक्थ्यो हजुर।
समय घर्किसकेको थियो त्यतिखेर।
त्यति बेला राजाले स्वीकार गरे भए अहिले रक्षाबमहरू माइती घरतिर बौलाइरहेको छ नि बहिनीहरू, छोरीहरू, चेलीहरू फेरि पनि बोलाउन थालेको छ नि यो जेन्जी फेन्जी भनेर। हजुर अहिले निकाल्थे हामीलाई, त्यस्तो हुँदैन। एजेन्डा चाहिँ उहाँको राजाले अस्वीकार गरेको सांस्कृतिक राजा, जुन नवीन समझदारी भन्छ नि हजुर, राप्रपा सिद्धि थियो, राप्रपा सिद्धि नि एउटा नवीन समझदारी। अर्को चाहिँ बेबी किङ हजुर, बच्चा राजा, रणबहादुर स्टाइलको राजा, उनको नियन्त्रणमा रहेको राजा, त्यो हुँदैन। राज परिषद बन्छ, 100 जनाको थियो, त्यो राज परिषदले ह्यान्डल गर्छ राजालाई, राम्रो राम्रो दर्शन र दिव्य उपदेश मात्रै दिन्छ। र त्यसले के काम गर्ने हो? साधारण राष्ट्र, जुन राष्ट्रको परराष्ट्र नीति हजुरले सुरुमा भन्नुभएको छ नि, कस्तो नीति बनाउने छ, शिशिर खनालको नाम लिनुभयो। शिशिर खनाल विश्वव्यापी भूराजनीति बुझेको र सबैसँग हार्दिकता मित्रता भाव भएर त शिशिर खनालको नाम आयो नि। चीन, भारत, जर्मनी, जापान, बेलायत, अमेरिका,
अनि उहाँले अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा नै पढेको भएर लामो समयसम्म उहाँको अनुभव भएको कारणले गर्दाखेरि
होइन उनी त फेरि परराष्ट्र विज्ञ हो नि त नि, परराष्ट्र विज्ञ, परराष्ट्रका सबै साथीभाइहरूसँग मित्रहरूसँग एकपटक चाहिँ भिजिटै गरेर हरेक देशमा भिजिट गरिसकेको मान्छे हो नि त, उहाँको पासपोर्टै हेर्नुभयो हुन्छ।
अनि उहाँको प्रस्तुतिकरण पनि एकदम शालीन छ भनेर भनिन्छ।
हो, कुरा उठ्छ नि त यसरी। उठ्दाखेरि चाहिँ अब परराष्ट्र र रक्षामा चाहिँ कति समानता रहने त पृथ्वीपदको, के पनि चाहिँदैन राजालाई, श्रीपेच पनि चाहिँदैन भन्नुभएको छ, मलाई दरबार पनि चाहिँदैन भन्नुभएको छ। तर हामी कस्तो मित्रहरूसँग सङ्गत गर्ने, कस्तो मित्रहरूलाई आफ्नो बनाउने, त्यो चाहिँ हामीलाई कमसेकम छलफल
सो यहाँले थोरै थोरै कुरा खुलाउनु भयो। म राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार फर्मेसन हुने टिमसँग पनि भित्रैसम्म लिङ्क राखेर आइसकेको व्यक्ति भन्नुभयो।
हो।
अब के हुन्छ त राष्ट्रिय स्वतन्त्र पार्टीभित्र श्रीपेच र राजदण्डको विषयमा छलफल हुन्छ कि हुँदैन?
ठ्याक्कै अहिले जुन सैनिक केन्द्रबाट आयो हजुर, सेनाका पूर्व जनरल, रथी, महारथी, अझ प्रधान सेनापति, चार चारजना जो विज्ञप्ति निकाल्ने, हिजो छलफल गर्ने, इन्डिया गएर आउने, ठ्याक्कै त्यो आरएसएस विङ्समा त सम्भव छैन हजुर। आरएसएस विङ्समा
होइन, विदेशीको कुरा छोडिदिउँ, नेपालीले जिताएको।
अब यस्तो भइदियो हजुर, नेपाली जनतालाई कराउनुपर्छ, यो प्रश्न राखिदिनुपर्छ। मैले भन्न खोजेको कुरा काङ्ग्रेस त पतन भयो नि, र पनि छलफल गर्नुपर्छ, 18-20 सिट कति छ। अब काङ्ग्रेसलाई पनि एउटा कुनै कमान्डर ल्याएर, जस्तै हाम्रो दाजु सुर्खेततिरको हुनुहुन्छ कि एकजना खड्काजी, उहाँलाई ल्याएर आफ्नो नियन्त्रणमा राखेर अगाडि बढ्न सकिन्छ त? त्यो पनि सम्भव छैन। यही राष्ट्रिय स्वतन्त्र पार्टीभित्रबाटै त्यो स्थायी शक्ति हो नि त, परम्परागत कन्जर्भेटिभ फोर्स छ नि, त्यसलाई पनि गोल मोटल त्यहीँभित्र हाल्न पाए चाहिँ।
राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अब विदेशीले तिमीहरू यसो गरिदिया हो भनेर भनेको भरमा चल्ला।
मैले सुरुमा भने हजुरलाई कुरा दोहोरियो, दर्शकलाई खिन्न नहोस्, खिन्नता बोध नहोस्, नयाँमै जान्छौँ हामी कुरा, यो फेरि दोहोरियो। राष्ट्रिय स्वतन्त्र पार्टीमा चिनियाहरूको पनि अमेरिकाबाट छलफल गर्नुपर्ने वातावरण भयो, भारतको निषेध, यो खुलासा। भारतीय आरएसएस यिनीहरूको हाहाकार। रञ्जित रेको स्ट्याटस हेर्नुहोस् त, रञ्जित रेले स्ट्याटस लेखेको छ, त्यो चाहिँ के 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 पतन भयो, के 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 भयो, अब माओवादी उसैले उठाएको, काङ्ग्रेस माओवादी सबै त पतन भयो, यसकारण हामी पतन भयौँ चाहिँ लेखेन, हामीले उठाएको wings, so maybe bad luck, के भयो, लस्ट भयो नि त लगानी त। यो पर्सेप्सनमा, यो भावमा हृदय विदारक स्ट्याटस लेखेको छ।
भनेको भारतले नेपालको राजनीतिभित्र खेल्ने जुन बाटो थियो त्यो बाटो, त्यो पुल नै बाँचियो अब।
अब त्यस्तो भएछ दुर्भाग्य, हामीले 4 दिनमा देख्यौँ, नत्र 4 दिन अगाडि चाहिँ अलिकति हुन्छ कि गडबड हुन्छ कि रवि लामिछाने नै प्रधानमन्त्री भइदियो हुन्थ्यो। यी चाहिँ अलिकति दुई पटक उपप्रधान तथा गृहमन्त्री भएका अनि पर्सनल एप्रोच बनाएका भन्थ्यौँ, उहाँलाई चाहिँ मेयर मात्रै भएको भन्थ्यौँ, त्यो देखिएन।
तर त्यसमा रविले संयमता निकै राम्रोसँग अपनाए, संयमित भए भनेर भनिन्छ, किनभने उनीमाथि कुनै पनि सार्वजनिक पदमा संसद बाहेक अरू पदमा बस्दाखेरि नैतिकताको प्रश्न खडा हुन्थ्यो। त्यो प्रश्नबाट रवि लामिछाने जोगिए।
रवि लामिछानेज्यूलाई त अब हामी जस्तो राजनीति बुझेका मान्छेले चाहिँ प्रोपोगान्डा हो भने हो, ग्यालेक्सी फोर्केको पैसा आउनु र त्यहाँ पुर्याउने प्रोपोगान्डा हो। केपी ओलीले नै रवि लामिछाने मान्छेलाई डुबाएको। रवि लामिछानेजीलाई सुरुमै चाहिँ उहाँहरू हरिशरण लामिछानेको भाइ भनेर नाता प्रमाण नगराइकन जागिर दिनु नै केपी ओलीको गल्ती छ, यसकारण केपी ओलीले धोबी खायो भने हामीले। अब हामी जस्तो राजनीति बुझेकोले नैतिकता प्रश्न उठ्दैन, हामी बहस गरिरहेछौँ। रवि लामिछाने जस्तै केसमा त सबै नेपाली जेल जान्छ, मेरो गाउँका सबै घरका मान्छे जेल जान्छन्, सहकारीको नाममा ठगेर लुटेर आत्महत्या गराएर डोरीमा झुन्ड्याएर, हाम्रो कपिलजी भन्ने त जोडीमा झुन्डेरै मर्यो, ऊ कोषाध्यक्ष के हुनुहुन्थ्यो। यसकारणले सहकारी बैङ्क तथा वित्तीय संस्थामा 2-3 खरब लुट्या छ हजुर।
होइन, एउटा व्यक्तिले प्रश्न उठाउँछ कि उठाउँदैन भन्ने कुरा होइन, तर अपोजिसन जुन पार्टीहरू छन्
यो रवि लामिछानेले नजोडाउँ। अब त्यो सोझो जस्तो एउटा सुन्नु न, सीतामाईको हरण त सबले बुझाएको छ नि, त्यसले त रावण त साधुको भेषमा आयो नि हजुर, साधु बनेर आयो। मैले जुन आयतुल्ला खामेनी, मुस्तफा खामेनीको यो लगाएको छु, किन होला भन्नुहुन्छ नि, यो साधुकै भेष हो, मैले दरबारबाटै पाएँ।
आफ्नो लाइन छ नि त गौरवले, त्यो साधुको भेषमा आयो रावण, विश्वासघात भयो, माको हरण भयो लङ्केश, त्यो फेरि उसको मुक्ति हुनको लागि पनि रामको हातबाट मर्न पनि त्यो हुनुपर्ने थियो, एक्सिडेन्टली घटना घट्यो नि त होइन। त्यो फेरि लक्ष्मण रेखा क्रस गर्नुभयो सीता माईले पनि, त्यो छ नि त। भेष हुन्छ नि, भेष बदलेर आउने, भेष बदलेर आउने डराउनु पर्छ हजुरले, भेष सिधा खोलेर आउने भन्दा भेष बदलेर आउने। जुन राष्ट्रिय स्वतन्त्र पार्टीभित्र भेष बदलेर आउने र साधुको भेषमा प्रवेश गर्ने प्रक्रिया थियो, अब त्यो यो चाहिँ युथमा चाहिँ देखिएन हजुर। यो पार्टीले चाहिँ अब अगाडि बढ्दाखेरि यसको दिशा निर्देशन राम्रो होस्। उहाँहरूको बालेन्द्रको टिममा चाहिँ जुन अब अहिले यो जुन टिमले काम गरिरहेछ, त्याग चाहिँ तपाईँले भनेकै हो, रवि लामिछानेकै त्याग हो, यो त्याग चाहिँ रहेछ पार्टीमा उहाँको। र पार्टी चाहिँ उहाँले कमान्ड कन्ट्रोल कम्युनिकेसन चाहिँ एकदम राम्रो राखेर कमान्डसिप चाहिँ गर्नुहोस्,
तर त्यो त्यागको बदलामा त बालेन शाहले पनि अब गुण तिरिरहेका छन्। अहिले प्रमुख मन्त्रालय सबै राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व नेताहरू मार्फत चाहिँ देश अगाडि बढ्ने त देखिएको छ। शिशिर खनाल, स्वर्णिम वाग्ले, तपाईँको डिपी अर्याल मुख्य मन्त्रालयमा रहँदाखेरि त बालेन शाहले पनि आफ्नो टिमको लागि त त्याग गर्नुभयो।
ठिक छ, कमान्डसिप पार्टीको रहोस्। अब यो यङ आयो, जे चाहिँ उहाँहरूले चाहिँ नि अब जस्तो यो यहाँ भएको भने त अहिलेसम्म कुन कुनमा चाहिँ भ्रष्टाचार, म भन्दै थिएँ नि के के कारणले भ्रष्टाचार भयो त, राजनीतिक नियुक्ति दिएबाट भयो कि? राजनीतिक नियुक्ति हुन्छ नि जुन तपाईँको आयुक्तहरू आयोगहरूमा, विभिन्न आयोगमा, त्यसमा उहाँहरूले लोकसेवा आयोगलाई पवित्र बनाएर स्वस्थ प्रतिष्ठाबाट गराउन सक्नुहुन्छ त? स्वस्थ पर्सेन्टेजको पर्सेन्टाइलमा फर्स्ट सेकेन्ड थर्डलाई स्वस्थ प्रतिस्पर्धामा अगाडि लानुभयो भने त यस्तो योगदान
तर लोकसेवा आयोग त अहिलेसम्म विवादरहित संस्था हो है सर देशमा।
लोकसेवा, त्यही त लोकसेवा आयोगमा पनि अहिलेसम्म विवाद रहित कहिले चसक्क पर्ने त छ, कहिले देवी एमी तिमीलाई एमी पनि आए, कहिले काहीँ त्यहाँ एमी पनि आए, त्यस बेला अलिकति नत्र भने आरोप लाउने ठाउँ त थिएन, छैन हजुरले भने जस्तै हो। र अब हामीले बुझ्दा चाहिँ त्यहाँ एक चरण समस्यामा गुज्रियो, अब राम्रो होस्। अब त्यसबाट स्वस्थ निष्पक्ष प्रतिस्पर्धामा नेपाली जाति र नेपाली भाषीले प्रतिस्पर्धा मात्रै गर्न पायो भने पनि अब यो चाहिँ यो नयाँ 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 टिम चाहिँ तपाईँको मैले भने 40 वर्ष भनेको छु, हेर्नुहोस् के के गर्दा चाहिँ 40 वर्ष जाने भयो भन्दा नीतिगत भ्रष्टाचारजन्य कसुरको फाइल खोल्नै पर्छ। देख्दाखेरि तपाईँको फेरि आफ्नो र अर्काको पक्षधर नहुने गरी कारवाही हुनुपर्छ, आफ्नो न पराई परिशेषी कर्याप च्याप जो पऱ्यो पऱ्यो, त्यसको नर्म्स हुन्छ, त्यसले तपाईँ कानुन बनाएको हुन्छ, त्यो कानुनले भेटेको सबै जान्छ, चाहे म को हुँ जो को हुँ जोसुकै होस्।
होइन, हिजोका दिनमा जुन घोषणापत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले लेखेको छ 46 साल पछिका सम्पूर्ण नेताहरूको भ्रष्टहरूको सम्पत्ति छानबिन गरिनेछ भनेर, अब त्यसमा त 46 साल पछिका नेतामा त रवि पनि पर्छन्, बालेन पनि पर्छन्, आफैबाट सुरुवात गर्दा भयो।
त्यही त उहाँ बिचरा उहाँहरूको त केही छैन, 17-18 महिना होइन त्यस्तो छैन बिचरा।
अब जनताले छर्लङ्ग पाइदिन त पाउनुहुन्छ नि, हाम्रो केही छैन भनेर।
यस्तो सौभाग्य अौभाग्य यो त भगवान्कै लीला होला हजुर। यस्तो त मैले जस्तो चुनावको अगाडि म जे तपाईँसँग थिएँ प्रस्तुति मेरो जे देखेका थिएँ त्यो होइन रहेछ कि मैले तपाईँसँग भन्थेँ कि जे देखिरहेछ त्यो चाहिँ झुटा हो सर, जे देखेकै छैन हामीले त्यो सत्य भनेको थिएँ।
भनेर हिजोका दिनमा बालेन शाहलाई जुन लाग्ने गरेका आरोप थिए, विदेशीको गोटी, लुसिफर लगायतका कुराहरू थिए,
यी को हुन् त, यी चाहिँ को हुन् त, यी सत्य थियो त? यिनी भाइहरूभन्दा यी झन् गुप्तचर, यी अघिल्ला पार्टीहरू गैर जिम्मेवार, छोडिदिनुहोस्।
भनेको।